हेलो नमस्ते सबैजनालाई। आज म धेरै पछि भ्लग बनाइरहेको छु। अनि आज म कहाँ जान लागेको छु भने आज म भाउजूकोमा जान लागेको। भाउजूले इन्भाइट गर्नुभएको छ, भाउजूकोमा जान लागेको। अहिले चाहिँ लगभग म पुग्न लागिसकेँ त्यहाँ। अनि अहिले चाहिँ म ट्याक्सीबाट झरेको छु। ठ्याक्कै मेरोबाट चाहिँ 1 आवर लाग्दो रहेछ भाउजूकोमा आइपुग्न, 60 मिनट। अनि त्यही हो, आज अब त्यहाँ के के गर्छु हजुरलाई भिडियोमा देखाउँछु। सो ह्याप्पी पनि छु, धेरै धेरै पछि भेट भयो नि त। जनवरीमा भेट भएको थियो, अनि त्यसपछि चाहिँ भेट भएको छैन। त्यही भएर है कस्तो राम्रो एरिया छ यो। आज फेरि घाम पनि लागिरहेको छ कि, अरू बेला जाडो नि त, घाम लागे पनि चिसो चिसो छ कि मौसम चाहिँ। ल मेरो भिडियो हेर्दै गर्नु होला। ल फाइनली म चाहिँ भाउजूकोमा आइपुगेँ। अनि अहिले चाहिँ हामी किचनमा हो। अब ब्रेकफास्ट गर्ने टाइम चाहिँ सकिसक्यो। अनि अहिले चाहिँ अब हामी खाना खान लागेको।
मोमो ए मसरुमको लागि तयार गर्छु ल ममता।
अनि भाउजूले गुन्द्रुक पकाउनु भयो हाम्रो लागि।
के गर्नु त्यो मसला लिएर राख्नु, पानीपुरीको झोल बनाउनु भने होइन, झोल बनाएर फ्रिजमा राख्नुपर्छ।
अनि गुन्द्रुक अनि के हो त्यो अचार, पानीपुरी होइन के के बनाउनु भएको छ अब त्यो देखाउँछु हजुरलाई।
ल
पाक्दैछ। यो चाहिँ गुन्द्रुक पकाउनु भएको छ भाउजूले। आमा वाउ, गुन्द्रुक। अनि यहाँ चाहिँ अचार बनाउनु भएको छ, मेरो साथीले ममताले बनाएको है। यो राइस पाकिसक्यो, पनि बनाइदिनु भएको छ मेरो लागि। के हो यो भाउजू? सिकुटी, बफ सिकुटी।
यो त मासु हो है कुखुराको।
अनि यहाँ साग पनि छ। आमामा भाउजूले मेजमान चाहिँ दह्रो गर्नुभएछ है। यो चिकन, अनि यो के हो, के को साग बाबु? सोपको साग। त्यो नन्दाहरूको लागि चाहिँ भाउजूले यस्तो मेजमान गर्नुभएछ। जस धेरै खुसी लाग्यो कि धेरै दिनपछि, यति धेरै दिनपछि हामी भेट भयो नि त।
म त
यो भाउजू हो।
होइन, राम्रै आउँदो रहेछ।
अनि ऊ चाहिँ मेरो साथी यता आउनु, भाँडा मोल्दैछ।
भाँडा घस्काउँदैछु, ढिलो भइसक्यो जुत्ता बनाउन।
आज हामी चाहिँ धेरै पछि भन्नाले पनि एक महिनापछि भेट भयो, धेरै होइन,
धेरै होइन, एक महिना पछि, तर ठिकै आउँदो रहेछ।
तर लाग्छ कि एक वर्षपछि भेट भयो त्यस्तो। हाम्रो चाहिँ गाइस अब खाना खाने टाइम भइसक्यो। दामी भाउजूले चट्ट बनाएर गुन्द्रुकको अचार, मसरुम साग, अनि अब यो हाल्न बाँकी छ है सिकुटी। मेरो साथीले चाहिँ खाँदैन, यो चाहिँ मेरो भाग हो, मेरो चाहिँ हाल्न बाँकी छ। खान लागेको यहाँ मेरो साथीले खाँदै हुनुहुन्छ।
तिमीले किन अचार नहालेको सुको?
यहाँ भाउजू, मैले हालिसकेँ, टमाटर नखाने, म गुन्द्रुक खान्छु।
तिमीले हालिदिनु यो।
यहाँ भाउजूकोमा भाउजूहरूको आउँछ साथीहरू। नेट चल्दैछ।
बरु पछि आएको मान्छे सबै हेरिरहेको छु कि
कसले कहाँ हेरेर ए अँ के म
त्यही भएर लिएर आउनु नि त मलाई, त्यही भएन।
अहिले पछि गर्छु ल, नेट चलेन।
कस्तो मिठो भएछ गुन्द्रुक।
के मिठो भएको।
गुन्द्रुक त जस्तो पकाएर दिनु।
भाउजूले बनाएको नमिठो हुने चान्सै छैन नि।
अचारको रिभ्यू दियो है।
अचारको त बेस्ट अघि खाएको मैले।
ल त्यो चाहिँ नकाट है।
मिठो छ गुन्द्रुकको अचार चाहिँ, मैले त्यही भएर त्यो नखाएको। गुन्द्रुकै सब्जी, गुन्द्रुकै अचार, वाउ कम्बिनेसन हेर न फेरि।
आफूलाई चाहिँ यहाँ
आएको कि ट्याक्सीमा हिँडेर त्यो टाउको दुखेको बेला पनि पिरो खाँदा पारेको के ढिलो
के हाल्नुभयो यस्तो पिरो भाउजू?
खोर्सानी जम्मा दुईवटा खोर्सानी पड्काएको, नेपालको हो नि त।
खोर्सानी
पिरो भएको म खाँदैन त्यस्तो पिरो।
त्यसमा पनि जम्मा दुईवटा पड्काएको थाहा छ, धुलो हालेको छैन, धुलोले असर गर्छ, यो त यसको मात्रै हालेको पड्काएको हो कि। मिठो भयो सुकुटी।
कम्बिनेसन सिकुटी, गुन्द्रुक, गुन्द्रुकको अचार, सोपको साग, अनि अरू के पो छ, टमाटरको अचार मिठो छ।
च्याउ पनि छ, केही पनि खाएनौ।
च्याउ म खाँदैन,
मलाई पनि त्यति खास
खान्छु कहिले खान्छु मसरुम, त्यो पनि यहीँ आएर सिकायो हो, मन पर्दैन त्यस्तो।
मसरुम त मेरो फेभरेट हो, त्यो पातवाला चाहिँ मजा बेस्ट लाग्छ त्यो लामो हाम्रो नेपालमा।
त्यही पातवाला खान्छु म यहाँ, त्यो अर्को टाइपको फुलवाला।
पहिला फोटो खिचौँ न यार।
ल अब चाहिँ हामी चाहिँ खाइपी गरेर गाइस अब हामी बाहिर जान लागेको होइन घुम्न जङ्गलसँग।
ऊ यहाँनिर खिच्ने कि कहाँबाट जाने कि कहाँबाट घुमेर।
कताबाट? आज हामी कति पछि घुम्न गएको हो नि त। ए चस्मा लगाइदिनु न त कस्तो देखिन्छ। ल तिनैजना चस्मा लाउनुतिर कस्तो राम्रो राम्रो देखेको हो।
फर्स्टमा फोटो है। हाई गाइस,
Hi hi.
Mamata है।
ल हिरोइनहरू मस्कोको।
चिसो छ गाइस आज, त्यही पनि हाम्रो ड्रेस हेर्नु न, आउटफिट हेर्नु न, हाम्रो भाउजूले गाउन लाउनु भएको छ, उहाँले वान पिस लाउनु भएको छ, मैले स्कर्ट लाएको छु।
ए हाम्रो तर के हाम्रो म्याच गरिरहेको छ कि जस्तो भन्यो के भएको, रेडै रेड भएको
अँ अँ ल
कस्तो मिलेर गरे जस्तै भयो कि कसमै।
त्यही त, कस्तो कि हाम्रो कोइन्सिडेन्सले हाम्रो कलर म्याच भएछ कि लुगाको, रेड रेड
अँ ठ्याक्कै देखाउँछ है ममता यताउता।
कोइन्सिडेन्सली क्या। खै आऊ त छिटो।
ठ्याक्कै के कस्तो मिल्यो कि कसमै।
उसको कपाल कस्तो राम्रो कि मेरो साथीको, लामो।
कस्तो टल्केको। अँ
घाममा।
हेर्नु है, हाम्रो कोइन्सिडेन्सली लुगा मिल्यो है, रेड रेड, अनि उहाँको पनि रेड।
मेरो चाहिँ रेड होइन ओरेन्ज थियो, त्यही पनि रेड देख्दो रहेछ।
रेड भन्नाले म्यारुन म्यारुन टाइपको छ,
मेरो सबै
मेरो ओरेन्ज हो तर रेड देख्दो।
उसको चाहिँ रेड देखिँदो रहेछ भिडियोमा। ल जाउँ, कता खिच्ने हो, घाममै गरेर बसौँ है उता उतातिर।
अँ यो त सबै त्यो स्याउको बोट हो। के फलेको पोहोर स्याउ
धेरै रमाइलो भइरहेछ। हामीले अब खाइपी गरेर बाहिर निस्केको एकछिन होइन, अब हामी यहाँ रिल्सहरू बनाउँछौँ।
जाडोमा गर्मी महिनामा
अनि जस्तो यो आउट अफ मस्को हो क्या यो, अनि एकदम जङ्गल टाइपको छ क्या यहाँ चाहिँ, राम्रो छ तर सिनहरू चाहिँ।
त्यहाँ घाममा जाउँ फोटो खिच्न।
अनि फोटो खिच्ने हो, अनि त्यसपछि हामी रिल्सहरू बनाउँछौँ।
ल हाम्रो साथीहरूको चाहिँ म यहाँनिर पुरा होइन को राम्रो छ म राम्रो आएन भन्ने यिनीहरू हुन्, जङ्गल सफारीमा छन्।
मैले त सबसे ब्युटिफुल भाउजू।
त्यही पनि फेरि होइन पुरा यो जाडो महिनामा पनि हट भएर हिँडिराख्नु भएको छ। जाडो महिनामा पनि यस्तो यस्तो ड्रेसअपमा होइन। अँ ल तिमी हट भएर यहाँ है यस्तो यस्तो साथीहरू भएपछि के चाहियो हामीलाई होइन।
हामी के अरे तिमी क्युटी भएर हामी हेरेको हेरे
हामी हेरेको
ल गाइस हाम्रो आजको डेस्टिनेसन चाहिँ ऊ त्यो घरमा जाने हो है।
यस्तो राम्रो देखिन्छ भोलि पर्सि।
राम्रो रहेछ, सबैतिर देखाइदेऊ न।
ओके हेर्नु यो चाहिँ जङ्गल हो, खतरा दामी, समरमा चाहिँ झन् दामी देख्छ।
यो झन् त्यो पत्ताहरू पलायो भने झन् राम्रो हुँदो रहेछ
त्यो चाहिँ समरमा राम्रो देख्ने छ है। हाम्रो चाहिँ डेस्टिनेसन भनेको आजको ऊ त्यो सानो सानो घरमा जाने हो, हामी चाहिँ जाँदैछौँ।
फेरि राम्रो आएको छ कि हेर्नु है, के भन्छ खेतै खेत हिँडिरहेको छौँ हामीहरू चौरमा, घाँस चाहिँ छैन फेरि।
चौरमा भन न, घाँस त भोलि पर्सि आफूभन्दा अर्को हुन्छ।
अनि ए यस्तो घाँस चाहिँ छैन तर पनि पानी पानी छ।
त्यो घरमा जानु लागेको अरे कि
ए घरहरू हेर्नु गाइस, आउट अफ मस्को हो यो चाहिँ, दाचा जस्तो, दाचा भन्छ है यस्तो ठाउँलाई। ल हामी चाहिँ अब डेस्टिनेसनमा पुग्न लागि, जहाँ हामी चाहिँ फोटो खिच्छौँ। अनि अहिले चाहिँ हामी फाइनली रुममा आइपुग्यौँ। भाउजू चाहिँ सेलरोटी बनाउनु जानुभएको छ, अनि अब म पनि घर जान्छु नि त। अनि मैले भाउजूलाई भनेको थिएँ सेलरोटी बनाइदिनलाई, त्यही सेलरोटी बनाइदिँदै हुनुहुन्छ। अनि हाम्रो भाउजूले सेल बनाउनुहुन्छ, मलाई आए त म बनाउँथेँ नि, आउँदैन मलाई।
यो पर्दैन। ममता ऊ सेल हालेर
भाउजूलाई चिनी त हाल्नु भयो नि, अब लास्टै गुलियो होला जस्तो छ।
अघि अगाडि ठिक्क थियो कि तिमीले थप्न लाग्यो
मलाई कस्तो लागेन, नुन नुन लाग्यो, त्यो चौचो खाएर आएको थिएँ नि त, नुन नुन भएछ।
कि त्यही भएर ठिक्क थियो। मैले थपेको थिएँ कि
अब धेरै गुलियो भने एउटाले पुग्छ मान्छेलाई काम।
खानुमा त्यो हो, यो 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 दिन, यो अहिलेको होइन, हो यो दिनु त कस्तो रहेछ, गुलियो छ कि छैन।
यो यिनीहरू पनि हो।
ए ल है त,
तातो तातो नखाऊ फेरि जिब्रो जर्छ। ममता
सेल रोटी बनाउँदैछु है।
ममता
हेरौँ न गोलै हुन्छ, गोलै है।
के सेलरोटीको बास्ना आयो भाइ?
भयो भयो।
चौपट्टै हाल्यो। त्यसलाई क्याप्चर गर्नु प्लिज। कस्तो
होइन म बनाइदिन्छु नि त, म
राम्रै भएछ त,
हो, साह्रै गोलो।
बनाइदिन्छु।
निलिमा दिदी
फर्स्ट टाइम राम्रो भएछ नि त। यो सेकेन्ड चोटि हो है,
अलि नहतारिकन लग मजाले लैजाऊ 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 भयो।
अब चाहिँ हाल्यो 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 हाल्यो।
तिमीहरूले उति गऱ्यो कि यहाँ बेऱ्यो कि यसरी खुम्च्यो कि
के यो कपले त्यस्तो भएको जस्तो हो।
यो हातले हुन्छ होला राम्रो। यो सेकेन्ड चोटिको है,
होइन राम्रो भए कस्तो दामी भयो ल।
अहिले चाहिँ राम्रो भयो, अहिले चाहिँ माने मैले नि।
ल यो दामी भयो।
अब यो फुलेपछि राम्रो हुन्छ कि अझै न ल।
यता नि हाल्ने हो, सानो बनाइदिनु न।
अहिले यो एक ठाउँमा उत्यो हुन्छ कि
टाँसिने
ल गाइस मैले बनाएँ रोटी।
फाइनली सक्सेसफुल हुने होला होइन।
अहिले त दामी भयो ल, तर ठुलो हुँदो रहेछ।
मैले गाइस हामी चाहिँ यो करेन्ट चौचो खाँदैछौँ, भाउजू र म।
आउट एरियामा सिटीमा नबसेर आउट एरियामा बसेर।
यहाँ भाउजू खाँदै हुनुहुन्छ। खानु त भाउजू कस्तो छ?
अस्तिबाट नियम बनायो नि त इलिगल बसेकोहरूको
कस्तो छ? पिरो।
ल गाइस, आजको हाम्रो भिडियो चाहिँ यही अब इन्ड गर्न गइरहेको छु होइन। अब सबै च्यालेन्जिङहरू भयो, घुमघाम गयो होइन, रिल्सहरू बनायो, भिडियोहरू बनायो, घुम्न गयौँ, खायौँ होइन मर्निङदेखि।
नेटै चल्दैन बाहिर आयो
अनि अब उहाँ चाहिँ हजुर
उताको चाहिँ जुम गरेर
ए अहिले लिन्छु। अनि अब चाहिँ म घर जान लागेको, बिदा गर्न लागेको भाउजू र उसलाई।
पकाएर राखेर आएको सब्जी
अनि अब उहाँहरू चाहिँ मलाई पुगाउन आउनुभएको यहाँसम्म। आजको दिन कसरी बित्यो भाउजू?
एकदम रमाइलो, कहिल्यै बिर्सिँदैन।
है धेरै पछि भेट भयो। अनि ल अब चाहिँ हामी भिडियोलाई इन्ड गरौँ है त। ल बाई बाई।
उ त्यो पानीको।